टाइम मिलाइदिनुहोस्, हामीलाई कसरी पनि हामीलाई घर पठाइदिनुहोस् भन्ने हामी चाहिँ यसमै चाहिँ अनुरोध गर्छ सर।
अब काम हुन्छ भनेर अब यहाँ बसेको, अब गाडी खुलेन, लगातारै बन्द भयो, घर जा भनेपछि अब गाडी पनि पाउँदैन अरे।
अब यत्रो दिन बसेर खानु पर्यो, कमाइ छैन, घरमा गए पनि के लगेर त मजदुर गरेर खाने
हो के त्यो भन्नु, मजदुर खाने मान्छे हामी कसरी बाँच्ने त?
तपाईँले यो दृश्य देखिराख्नु भएको छ, उहाँहरू अहिले यसरी बसेर चाहिँ खाइरहनु भएको छ, जहाँ चाहिँ कोठामा बस्नुपर्ने ठाउँमा यस्तो महामारीको बेलामा।
यस्तो भन्नु कि हामीलाई काम हुनु पर्यो कि घर जानु पर्यो कि हामी घर जानु पाउनु पर्यो।
दर्शकवृन्द, म तपाईँहरूलाई यो दृश्य पनि देखाउँदैछु उहाँहरू कसरी बस्दै हुनुहुन्छ भनेर।
यो सबै ठेकदारको, तपाईँको खानापिना अहिलेसम्म यताउता चाहिँ हामी
यो त सबै ठेकदार।
नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई हच मिडिया टिभीमा र फेरि पनि म तपाईँहरूको माझ आइपुगेको छु केही नयाँ भिडियो लिएर। र म आज विशेष गरी पाइलट बाबा आइपुगेको छु भक्तपुरको। र यहाँ तपाईँहरूले देख्नुहुन्छ दृश्य, उहाँहरू अहिले यसरी बसिरहनु भएको छ। विशेष घर जान नपाउनु भएर चाहिँ यसरी बसिराख्नु भएको रहेछ। उहाँहरू घरमा नबसिकन यसरी पाल बनाएर चाहिँ बसिरहनु भएको छ। उहाँहरू चाहिँ अब के कस्तो राहत हो, राहत पनि आइपुगेको छैन भन्ने हामीले सुनेको पनि छौँ यो कुरा। उहाँहरूसँग कुरा गरौँ केही कुराकानी। स्वागत छ तपाईँलाई हच मिडिया टिभीमा।
हजुर, भन्नुहोस्।
तपाईँहरू यसरी पाल ओछ्याएर बस्नुभएको रहेछ, यस्तो लकडाउनको बेलामा तपाईँहरू घर नगइकन किन यसरी बस्नुभयो?
के गर्ने सर, हामीलाई चाहिँ अब ठेकेदारले पनि पठाउनु भएन, त्यस कारणले हामी चाहिँ अब लकडाउन भन्ने थाहा पनि भयो, त्यस कारणले चाहिँ यस्तै बसियो। अनि ठेकेदारले खानापिना हामीलाई दिइराख्नु भएको छ। लगभग पठाइदिए भए हामीलाई राम्रो हुन्थ्यो भन्ने त्यही थियो।
यति लामो बन्द होला भन्ने पनि थाहा भएन
ठेकेदारलाई पनि थाहा भएन।
अनि हजुरहरू यता यसरी बस्नुभएको कति भयो?
हामीलाई लगभग काम गरेर धेरै भयो, तर बसेको चाहिँ तपाईँको अब जब त लकडाउन भयो त्यहाँबाट लकडाउनबाट बसेको छैन।
एक महिना।
अहिलेसम्मलाई खानापिनालाई सबै व्यवस्था भइरहेको छ?
खानापिनालाई ठेकेदारबाट व्यवस्था भइराखेको छ। भोलि पर्सिको कुरो के हुने हामीलाई थाहा छैन, अहिले ठेकेदारले दिइराखेको छ।
अब यस्तो विश्व महामारीको बेलामा पनि अब भनौँ, अब हामीले यस्तो कोभिड-19ले गरिब धनी भनेर कहिले पनि हेर्दैनन्। त्यसमाथि तपाईँको सेफ्टीको कुरा गर्नुहुन्छ भने मास्क, सेनिटाइजर पनि लगाउनु पर्ने कुरा छ।
त्यो मिलेको छैन।
सरकारबाट पाउने।
हजुरहरूको घर?
घर हाम्रो कैलाली।
कैलाली।
कैलाली सुर्खेत छौँ हामी सबै।
अब तपाईँहरू जबसम्म यसरी काम हुँदैन, खोल्दैन, तपाईँहरू यसरी नै बसिरहनुहुन्छ कि?
के गर्नु त सर, हामीले अब चाहिँ अब बन्द लकडाउन छ, लकडाउन भएपछि घरमा उता गाडी मिल्दैन, गाडी नमिले चाहिँ कसरी जाने? हामीलाई कसरी पनि हामीले पठाइदिनुहोस्, हामीले भन्ने चाहिँ अनुरोध छ। टाइम मिलाइदिनुहोस्, हामीलाई कसरी पनि हामीलाई घर पठाइदिनुहोस् भन्ने हामी चाहिँ यसमै चाहिँ अनुरोध गर्छ सर।
यस्तो भन्नु कि हामीलाई काम हुनु पर्यो कि घर जानु पर्यो कि हामी घर जानु पाउनु पर्यो हो के त्यो भन्नु, मजदुर खाने मान्छे हामी कसरी बाँच्ने त?
मजदुर गरेर खाने
तपाईँको कमाइ नभएको, पैसा नआएको कति भयो त?
हामीलाई लगभग तपाईँ एक महिना भइसक्यो सर।
एक महिना यसरी नै तपाईँ बसिरहनु भएको छ?
यसरी बसिएको छ।
काम छैन, अब
काम छैन, म त खाएर मेटिया छ,
ठेकेदारलाई घाटै छ भनौँ न,
घाटा छ, अब त्यस्तै छ सर।
विशेष के कामको लागि तपाईँहरू यता आउनु?
हामीहरू यस्तो मजबुरीमा रोडको चाहिँ वालको लागि काम गर्ने। उहाँले भन्नुभएको के भनेपछि ठेकेदारले भन्नुभएको गाडी तपाईँ बनाउनुहोस्, ठेकेदारले पनि यस्तो नबनाउनुहोस्, तपाईँ गाडी बनाउनुहोस् अनि गाडी बनाएपछि पासमा बनाइदिन्छु भन्नुभएको। त्यही पनि हिजो हामीले सोधेको पास पनि मिल्दैन भन्ने कुरो सोध्ने।
पास पनि मिल्दैन
एकजनाको 4500 भन्यो अब गाडी भाडा।
हामीसँग खाने पैसा एउटा पनि छैन, खानै छैन भने चाहिँ 4500 कहाँतिर जान सक्छौँ हामी, हो किन भन्नु त? खानामा हामीले त्यो रासन छैन भने 4500 तिर जान सक्दैन हामीले। सरकारले माथि चाहिँ चिनबाट चाहिँ आफ्नो हातबाट चाहिँ आफ्नो ऊ लियो भने चाहिँ हामी हाम्रो घर जानलाई चाहिँ अलिकति छुट त दियोस्, हामीलाई केही घर फर्काइदिनुहोस् तपाईँहरूले, किनभने चाहिँ हामी घरमा जहाँ मरे पनि क्वारेन्टाइन जे आए पनि हामी घरमै मरे पनि त राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई कस्तो लाग्छ। अनि त हेर्नु न कस्तो ठाउँमा बस्छौँ, के हालत छ।
हाइसले अनि 45,000 रुपियाँ हामी कहाँबाट तिर्न सक्छ? 1000 रुपियाँमा भात खाएर जान्थ्यौँ हामी सुर्खेत। 10जना गाडी 45,000 रुपियाँ भन्यो, हामी 45,000 हामी तिर्न सक्दैन, हामी मजदुर गर्ने मान्छे हो, हामी 45,000 तिर्न सक्दैनौँ।
केही गरिकन तपाईँहरूले यो मिडियाले हामीलाई चाहिँ घर पठाइदिनुहोस्, हामी घर जान चाहन्छौँ, यति हाम्रो दुःख छ। अरू चाहिँ ठेकदारले चाहिँ कमी केही गरेको छैन, ठेकदारप्रति हामी केही पनि छैनौँ।
अहिले तपाईँहरू यसरी बसिराख्नु भएको तपाईँहरूको खर्च आउँछ कि आउँदैन?
आउँदैन, यो सबै चाहिँ ठेकदारको चाहिँ ठेकदारले हामीले चाहिँ भन्नु चाहिँ
लकडाउन छ, अब उसको नि घाटा नै हो।
बच्चा बच्ची घरमा
घरमा छ, घरमा छ, यहाँ छँदैन।
अहिले भनेपछि हजुरले आफ्नै खर्चबाट चाहिँ गरिरहनु भएको छ यो काम नभइकन?
ठेकदारको खर्चबाट।
ए, अहिले चाहिँ ठेकदारले हेरिदिइरहेको छ।
ठेकदार खर्च छ।
आज 10 दिन भइसक्यो बसेको।
10 दिन भयो हामीलाई न काम छ न घर जान गाडी खुला छ हाम्रो।
घर जानु पनि पाइएन,
बालबच्चा घर तडपेछन्, हामी यहाँ तडपेछौँ। अब यो मजदुर गरेर खानुपर्छ, पेट पाल्नुपर्छ, यही पनि काम नभएपछि हामीले के गरी पाल्ने हो?
र चाहिँ यहाँ खाइपिई राखिएछ, बसेछ।
ठेकेदारले चाहिँ हामीलाई चाहिँ प्रशस्त चाहिँ रासन दिएछ, तर चाहिँ कुनै हाम्रो चाहिँ साथीभाइहरूको चाहिँ कुनै चाहिँ गुनासो छैन।
हजुर।
हामीले चाहिँ जसरी हुन्छ चाहिँ यो चाहिँ ऊ निर्माण भयो भनेपछि चाहिँ अथवा काम गरौँला अथवा चाहिँ घर जाउँला भन्ने चाहिँ हाम्रो साथीभाइहरूको चाहिँ ऊ छ।
हजुर हजुर।
मैले भन्न पनि त्यही हो। अब तपाईँहरू चाहिँ
तपाईँहरू यसरी घर यसरी लकडाउन हुन्छ भनेर तपाईँहरूलाई पहिल्यै सुरु थाहा थियो कि थिएन?
थिएन, थिएन।
अनि तपाईँहरू योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हामी चाहिँ अब चाहिँ काम गरिरहेको थियो। हामी चाहिँ लेबरी होइन, चाहिँ हामीले चाहिँ लेबर गरिरहेको छ। काम खुलेपछि हामी चाहिँ अब त्यही लेबर काम गर्ने हो, तर चाहिँ घर जानको लागि चाहिँ यसरी गाडी पाइएन। अनि त्यसपछि अनि गाडी चाहिँ बन्द हुनको कारणले गर्दा
भनेपछि अब हजुरहरूलाई चाहिँ यहाँ यसरी बस्नुभन्दा नि घर जानु पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ हजुरलाई छ।
हाम्रो घर चाहिँ यतै हो। अनि
यो सबै ठेकदारको, तपाईँको खानापिना अहिलेसम्म यताउता चाहिँ हामी चाहिँ दुइटै
यो त सबै ठेकदार। अनि तपाईँको होइन यो कस्तो काम, यो ढलको काम हो कि रोडको काम हो?
हाम्रो
रोडको काम,
रोडकै काम हो, जाली हाल्ने काममा नै आएको।
ग्याम्बेन वाल हाल्ने।
हजुर, ग्याबेन वाल।
ए,
ग्याबेन वाल यति बेलाको अवस्था
अहिले यस्तो अवस्थामा यस्तै
कुरा गर्दै गरेँ एकछिन। दर्शकवृन्द, म तपाईँहरूलाई यो दृश्य पनि देखाउँदैछु उहाँहरू कसरी बस्दै हुनुहुन्छ भनेर।
समस्या छ भने त हाम्रो
समस्या भन्नाले अब चाहिँ घर जान पाइएको छैन, समस्या भनेको त्यही हो।
ग्यास छैन, ग्यास
सबभन्दा गाडी खुलेर घर जान पाए भन्ने आशा मात्रै छ है हाम्रो। यो गाडी खुलिदिन पाए सबभन्दा।
बस्नुभएको तपाईँहरू कति भयो त?
भयो हामी एक महिना भयो, एक महिना भयो।
ठ्याक्कै आज
एक महिना भइसक्यो तपाईँहरू यसरी बस्नुभएको?
हजुर। यो गाडी खुलिदिन पाए हामी घरतिर जान हुन्थ्यो आशा छ।
हुन्छ, बस्दै गर्नु है त एकछिन।
ए भाइ बोल्नु त।
घर जान नपाएर तनाव छ दाजु, काम पनि भएन।
हो, तपाईँ यसरी बस्नु भएको कति भयो त?
आज 11 गतेसम्म काम भएको दाजु, अहिले आज कति गते?
एक महिना भयो, 20 गते आएको। एक महिना
त्यति भयो।
एक महिना भयो। तपाईँहरू यसरी घर नगइकन किन यसरी बस्नुभयो त?
अब काम हुन्छ भनेर अब यहाँ बसेको, अब गाडी खुलेन, लगातारै बन्द भयो, घर जा भनेपछि अब गाडी पनि पाउँदैन अरे, यस्तै छ।
अहिलेसम्मलाई तपाईँहरूलाई खानको लागि कसले सहयोग पुर्याइरहनु भएको छ?
ए ठेकेदारले चाहिँ दिइराख्नु भएको छ, खाना खाऊ बस भनिरहेछ, रासन उयोबाट आएको छ, तर चाहिँ घर चाहिँ अब जाने भनेको अनि पास पनि पाउँदैन अरे, त्यही भएर हामीलाई यस्तो छ भिडियो
यस्तो भइरहेछ। हुन्छ, हस्, ठिकै छ।
यस्तरी बोल्नु पऱ्यो।
कति दिन छ यो 25 गते?
यो तपाईँको यो हुन चाहिँ 25 गते पछि चाहिँ छुटिन्छ भन्ने कुरा निस्केको छ। त त्यो 25 गतेबाट खुले पनि तपाईँको यो एकैचोटि गाडी साडी चल्ने चाहिँ हुँदैन।
नचलेपछि पनि हाम्रो काम चल्छ कि नै?
काम चाहिँ चल्छ, तपाईँको काम चाहिँ चल्छ।
काम चले भइहाल्यो हामीलाई।
काम चल्छ। अहिले तपाईँहरूले खाना चाहिँ कसरी पकाएर खाइरहनु भएको छ?
खाना त अब ग्यास छैन हजुर, केही छैन, अब जङ्गलमा बस्यो, ग्यासले पकाएर के दाउराले पकाएर खान्छौँ, ग्यासमा मिल्दैन।
खानालाई जे होस् रासन पानीहरू पुगिरहेछ।
दिइरहेको छ।
हुन्छ, हस् हस्, धन्यवाद।
यसलाई चाहिँ भोलि पर्सि खै असम त पहिला भरेको र ठेकेदारले है, भोलि पर्सि भएन भनेपछि त्यो यता पनि हेर्नुपर्ने कुरो हुन्छ के अरे हजुरहरूले?
ठेकेदारले भरिरहेछ।
असमलाई त हाम्रो तङ्गी छैन है?
छैन, त्यस्तो
छैन, त्यस्तो छैन।
हुन्छ, हस् त यो कुरा चाहिँ हामी सकेसम्म जनतामाझ पुर्याइदिन्छौँ। तपाईँहरूलाई के मनमा लागेको कुरा छ भने भनिदिनुहोस् न।
मनमा लागेको कुरो केही छैन, हामीले घर जान पाउनु पर्थ्यो, अलिकति घर जान पाउनु पाएनौँ हामीले। यति बेला घर गइदिएपछि लकडाउन भयो, लकडाउनको अनुसार हामी घर जान नपाएकोमा यति दुःखी छौँ कि हामी।
गाडी बन्द भयो, अरू चाहिँ केही छैन।
ठेकेदारले पनि पठाइदिनु पर्ने बत्तु बसी आउँथ्यौँ हामी, जे हुन्थ्यो दुःखी भनेको त्यतिमा छौँ सर, हो कि नै भाइ सर?
हुन्छ, हस् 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 हस्, धन्यवाद। तपाईँले यो दृश्य देखिराख्नु भएको छ, उहाँहरू अहिले यसरी बसेर चाहिँ खाइरहनु भएको छ, जहाँ चाहिँ कोठामा बस्नुपर्ने ठाउँमा यस्तो महामारीको बेलामा घरमा सुरक्षित बस्नुपर्ने ठाउँमा उहाँहरू चाहिँ यसरी पाल लगाएर बस्नुहुन्छ।
त्यही हो।
हामीले कमाइ गरेपछि बच्चा बच्चीले खाने हो नि, हाम्रो कमाइ नै छैन यहाँ, बच्चा बच्चीले के खान्छ?
के खान्छ?
अब यत्रो दिन बसेर खानु पर्यो, कमाइ छैन, घरमा गए पनि के लगेर जाने हो?
त्यहीँ बस्नु पर्दैन।
यहाँ।